डिक्कीमा बसेर भएको।
डिक्कीमा बसेको होइन
बाई।
हामी नअटाएर डिक्कीमा बसेको भन न। आमाले गराउनुलाई हेलो गाइस
भेनाजु, उता जानु त।
भिनाजु यता हेर्नु पर्यो।
भनेर भन्दा न, कस्तो अनुभव भइरहेछ?
हामी आज हात्ती सार जान आएका छौँ। सबै भाइ भिनाजु दिदीहरू,
पुरै भन्न मिलेन, छुटेको
छोरी, भान्जा, हामी सबै।
छुटेका नि छन्।
भएको पनि छ।
बङ्गलादेशमा
खोलिदिने यार।
माथि
त्यो पुल भन्नेलाई चाहिँ चित्रसारी भन्नु।
यो चित्रसारी हो भेनाजु, यो अहिले चित्रसारी हो।
पहिला मैले रड फ्याक्ट्री देखाइदिन्छु। जसले नि गर्नु।
चित्रसारी खोला।
एकचोटि म यो भित्रबाट नि गएको छु।
पहिला यस्तै थियो है गाडी।
यो बाटो नबन्दाखेरि यो थियो हो।
यो चाहिँ सौराहाको पुरानो बाटो ऐना हुँदै
जहाँ जहाँ तँ उता नजाने भन्ने, तँ उता नजाने भन्ने र
यो चाहिँ अहिले सौराहाको
त्यसपछि एउटा गई हेर्ने अनि फर्किने।
हामी अब यो अहिले सौराहाको चाहिँ यो पुरानो बाटो हुँदै हामी अहिले पब साइडमा आइपुगेका छौँ।
एकचोटि यहाँ होटलहरू डुबाएको नि थियो नि, थाहा छ? काटेको थियो,
यो बाढीले सबै डुबाएको थियो पहिला त।
काटे हो त्यो साल आएको थिएँ म।
म त नारायणको साथी हो फेरि हुन त अस्ति घुमे जामिन म
गरिस्।
पर्दैन कि
के हामीलाई बिहा के त हामीलाई।
ल।
होइन, आइज न। यो अहिले दशैंको 3 दिनपछिको यो सौराहामा चाहिँ यो दशैंपछिको बेलामा आन्तरिक पर्यटकहरूको पनि राम्रो उपस्थिति रहेको छ। यो अहिले देशैभरि वर्षा भइरहेको बेलामा चाहिँ यो चितवनको सौरा स्थित राप्ती खोलाको अवस्था यहाँले हेर्नुहोस्। हल्का पानी बढेको छ, राम्रो ड्याम लगाएको छ। अहिले बाढीले पनि अलिक कम क्षति भएको छ भनौँ, यहाँ क्षति नै भएको छैन, बाढी चाहिँ आएको छैन।
घोडा चढेको चाहिँ कति? जाऊ न।
जाऊ चढ नानी, चढ दुईजना।
खोइ त अर्को पार्टी।
नानी यता आएर हो, त्यहाँबाट यता फर्काइदिनु। हजुर हजुर, ल भयो भयो भयो, झारिदिउँ झारिदिउँ झारिदिउँ।
हामी घुम्ने नै हो नि यो त सर।
यस्तो भन्दा कति बस्नलाई चाहियो प्लानमा आएको।
यहाँ यो अनि खोलाको तिरमा बसेर पिकनिक सिकनिक गर्ने ठाउँ, खाने ठाउँ।
हो यस्तो के हो यस्तो यस्तो।
बाघ नि बाघ आइरहन।
कस्तो अरू अरू बेलामा त बाटैमा बाढी
टिकल जङ्गलतिर हेर्नुपर्छ अन्त।
पौडा नि कहाँ
म्युजियममा हुँदैन, आउँदैन यहाँ माथि, यहीँ चाहिँ चढ्दैन। यहाँ चढ्दाखेरि सौरा के अरे ल सौरा सबै डुबाउँछ। पुरै बजारहरू पुरै डुबाउँछ। हामी अहिले यो बद्रेनीको साइड हुँदै हामी हात्ती ब्रिडिङ सेन्टरतिर जाँदैछौँ। मैले बनाइदिइरहेको छु त्यो भिडियो ठ्याक्क।
त्यही त सौरा सौरा भन्ने त्यही थाहा छ त्यहाँ।
यो पुल पार पुल गरेर पारी नै रहेछ।
ल झर झर, यो ठाउँ छ। यसरी ग्रुप टिकटक चल्दैछ यता।
कहिले झरेको तिमीहरू?
होइन कि वाला यहाँ काखमा बसेर पानी रहेछ।
हामी अहिले यो हात्ती ब्रिडिङ सेन्टरमा आएका छौँ सौराहाको।
उसमा त त्यो के अरे यो
बेबी
ओ यहाँबाट लड्यो भने त हुन्छ।
है
यो
काठको मुढा जस्तै गरेर हेर न,
क्रोकोडाइल
आफै गरिहाल्छ नि त्यो त कोही।
काठको मुढा जस्तो गरेर है। मैले पनि देखेको थिइनँ यसरी पुरै तपाईँ।
मैले अस्ति त्यही भएर त छेउमा नजानुहोस् भन्छ नि त तिनीहरू।
के
कत्रो हो त नि हुन नि।
कस्तो हल्ला।
गोहीले घाम तापिरहेको छ यहाँ।
कोही त्यही छ, कोही त्यही छ।
यो टोली जङ्गल वाक गरेर आएको टोली हो क्या। हामी अहिले यो अब सौराहाको झोलुङ्गे पुल हुँदै हात्ती ब्रिडिङ सेन्टरतर्फ बढ्दैछौँ। यो त लागेभन्दा बढी हल्लिँदो रहेछ यो झोलुङ्गे पुलमा।
खोला हो र यो।
यो राप्ती, यो ऊ के अरे खगेरी खोलाको झोलुङ्गे पुल तरेर हामी हात्ती ब्रिडिङ सेन्टरमा आइयो।
कहाँनिर मिसिन्छ त्यहाँ, कहाँनिर मिसिन्छ?
आयो यतापट्टि लगेर
यो अहिले हामी यो पुल तपाईँहरूले देखिरहेको पुल चाहिँ यो खगेरीको पुल हो। खगेरीको पुल तरेर हामी हाम्रो दुईजना दिदीबहिनी दिदीहरू आउँदै हुनुहुन्छ।
यो खोला चाहिँ कहाँबाट आउँछ? यो खोला
हामी अब यतापट्टि हात्ती ब्रिडिङ सेन्टर एन्टिलाइट देख्नु भएको छ त, यो एलिफेन्ट ब्रिडिङ सेन्टर हो। आन्तरिक पर्यटकको राम्रो घुइँचो छ, हेर्न सक्नुहुन्छ हजुरले। यता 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 उता। यो अगाडि यहाँहरूले देख्नुभएको हात्ती ब्रिडिङ सेन्टर हो।
गर्नु मिल्दैन नि।
ठिक ल
उताको नलिँदै उहाँको नलिँदै।
मैले फुल भिडियो बनाएको छु। हामी अहिले हात्ती ब्रिडिङ सेन्टरमा छौँ, हाम्रो टोली। यो चाहिँ तपाईँहरूले चितवनको सौराहा स्थित रहेको हात्ती ब्रिडिङ सेन्टर हो। यो हात्ती प्रजनन केन्द्र हो। यहाँ चाहिँ तपाईँको चाहिँ बेला बेलामा यो जङ्गली हात्तीको आतङ्क हुने गर्छ। यहाँ रोनाल्डो, धुर्बे, गोविन्देको भीषण आतङ्क हुन्छ यहाँ बेला बेलामा। त्यसलाई बाहिरै ताने हुन्छ। ए केरा ल्याएन थुक्क,
के अरे के थाहा छ भाइ?
यसलाई कस्तो झ्याउ है, केरा ल्याइदिनु पर्ने।
फेरि यहाँ जे पाइ त्यही दिनु मिल्दैन कि।
केही छ केरा फलफुल?
यसको बच्चा होला है।
खतरा रहेछ।
मिठो लाग्छ त्यसलाई, मिठो लागेन।
के सेलरोटी खाएर हो क्या रिसाएको यो?
सानो हो।
कहाँ यहाँ मान्छे हेर्दा हेर्दा आउँदा आउँदा
कसरी खुट्टा बाँधिदियो रहेछ है, त्यो बाँधे किन होला यार?
अनि हात्तीलाई घाँटीमा बाँधिदिनु भएन, यहाँ चलाइरहेको कि
बोलायो यो गयो।
मलाई हो
यसको बच्चा रहेछ त्यो।
कसरी
त्यो भिडियो खिच्न।
यहाँ एउटा बेबी एलिफेन्ट छ। हामीले चाहिँ केरा ल्याउनै बिर्स्यो अहिले, के हेर्नु है।
टल्केरै
यहाँ आउँदाखेरि चाहिँ खानेकुराहरू लिएर आउनु होला। अलि हात्ती एकदम आउँछ नि।
ए यो कहाँ किन
यहाँ यो प्रजनन केन्द्रमा तपाईँले एउटा देख्नुहुन्छ, अर्को छावा पनि छ त्यहाँ, दुईटा छावा
होइन, उनीहरू रिसा भने त गर्छ नि। अब जङ्गली हात्ती उनीहरू घर पालेको होइन। जङ्गली हात्ती यता जङ्गली हात्तीहरू पाउँछ, जङ्गलबाटै हात्तीहरू। म चाहिँ तिनीहरूलाई यहाँ ल्याएर चाहिँ सम गरिदिने हो, त्यो एकदम थाकेको हुन्छ, उ गरेको हुन्छ।
सुतेको छ। भइहाल्यो यहाँ फेरि उता आउँछ।
यिनीहरू भाले हात्ती हो।
बाबु यता हेर्नु न।
यो भाले हात्ती हो कि यताको सबै यिनीहरू चाहिँ भाले हो।
ए
यो जङ्गली क्षेत्रको एरिया हो। यहाँ डाँट हानेर पहिला गोविन्दी र ध्रुवेलाई चाहिँ सर्ट सेनाको सहयोगमा यहाँ निरो गरेको छ। यो पछाडिपट्टिको भागबाट हामीले देखाइरहेका छौँ। भाले हात्तीहरू छ यहाँ धेरै। यो भागमा मान्छेहरूले निरो टिपिरहनु भएको छ यति बेला।
बेबी यिनीहरूलाई के बगाएको कि तल तल गयो क्या?
बगाएकै हो क्या त्यो त अलिअलि।
होइन, अनि कहाँ गएर निस्किन्छ नि यिनीहरू?
ए त्यहाँ निस्किनु पर्ने हो क्या?
खै कुन डुब्यो?
सबै ग्याङमा हो, सल्लाह गरेर हो कि त्यो सबै। अब त्यो बिचरा एउटा चाहिँ त्यत्तिकै हो त्यो।
कति मजाले ग्रुपै बनेर हिँड्दो रहेछ नि त है।
ए यसले कुरेखान्, यसले कुरेको हो तिनीहरूलाई। यो एक एकवटा ग्रुप भएर हिँड्दो रहेछ। ऊ आएर त्यो यिनीहरू त्यहाँ अप्ठ्यारो
मोबाइल ननिकाल्ने के?
किन यो त स्टोरी हो नि। ऊ त्यहाँ एउटा यिनीहरू यो त हेर्नु पऱ्यो नि। त्यो आउँछ यता, यिनीहरू यहाँ कुरेर बसेको छ। सेन्स अफ ह्युमर भने जस्तै हो।
हाम्रो भयो एकजना पौडी खेलेर पारी पुगिसक्यो।
बिचरा तिनीहरूले मेसेज पुग्ने अलिक गर्न सकेन।
यिनीहरूले पर्खेको त्यसलाई
यहाँ त्यो कोही आएर बसेको थियो अघि अनि
पर्खे।
अब बल्ल देख्यो आयो।
यिनीहरूले नि आइ गरिदिने भने आउँछ नि
झोल मोमो।
ल अब बल्ल लाग्यो बाटो।
अब आयो सिधै।
पशु जस्तो भन्छ नि, पशुको जस्तो दिमागको भए त भइहाल्थ्यो नि।
पशुले पनि यस्तो आफ्नो कुर्ने रहेछ कि।
कुरेको के।
यो त लेसन हो नि त।
यी सानसानोहरू
दुईजनालाई उताबाट लहेर्नु भयो भने आउँछ।
स्विमिङ मास्टर त
गयो गयो स्विमिङ गरेर यसलाई गइले अझ ल। अब एउटा उता निस्किन थाल्यो।
गयो क्या यहीँ
गयो गयो बल्ल गयो। जा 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 अब पानी खाँदै।
ठाडै यता हामी
उहाँ यो चाहिँ
नेसनल जियोग्राफी।
लायो है लायो माया रक्सीले लायो, रक्सीले भन्दा पनि ओए त्यो भैँसी त हेर्नु है।
लिएर त्यहाँ 15 मिनट कुर्ने हामी वेट गर्नुपर्ने थियो क्या।
हो त्यो मलाई पनि त्यो पिज्जा सिज्जा कस्तो राम्रो राम्रो थियो।
15 मिनट भने खासै टाइमै जान्थेन नि। हामी यहाँ आउँदा 15 मिनट त बढी भयो।
यहीँ पनि त यहीँ आएर पनि त 15 भन्दा बढी लाग्छ त्यो आउनु त, हेर्नु न।
हो मैले
Thank you. यो नि हाल्नु न त खानु।
काटेपछि भने नि
त्यो पनि अझ धेरै नखाउ न।